राष्ट्रिय प्रजातन्त्र पार्टी रा.प्र.पा.ले काठमाडौँ महानगरपालिकालाई जरिमाना बुझाएको छ। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने क्रममा काठमाडौँका सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै महानगरले 1 लाख रुपैयाँ जरिमाना तोकेको थियो। उक्त जरिमाना बापतको रकम रा.प्र.पा.ले महानगरलाई सोमबार बुझाएको हो। संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले महानगर प्रहरीको टोलीलाई भेटेर जरिमाना बापतको रकम बुझाएको हो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडकमा फोहोर र बिरुवा क्षति गरेको भन्दै 1 लाख रुपैयाँ जरिमाना गरेको थियो। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा महानगर क्षेत्र फोहोर बनाएको र भौतिक क्षति भएको भन्दै महानगरले पार्टीलाई 1 लाख जरिमाना गरेको थियो। महानगरले आइतबार काटेको पत्रमा भनिएको थियो, प्रस्तुत विषयमा मिति 2081 फागुन 25 गते तह पार्टी कार्यालयमा आयोजना गरिएको कार्यक्रममा सहभागी व्यक्तिहरूलाई एयरपोर्ट, तिलगङ्गा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक, सडक पेटी तथा आइल्यान्ड र सोमा रहेका बिरुवाहरू साथै रेलिङमा भौतिक क्षति र जथाभावी रूपमा फोहोर मैला समेत गरी वातावरण प्रदूषण गरेकोले तपाईँलाई फोहोर मैला व्यवस्थापन ऐन 2068, काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम रु 1 लाख रुपैयाँ जरिमाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गरिन्छ।